सुरुङ मार्गको कुरा छ, यहाँबाट चाहिँ तम्बरसम्मको सुरुङ मार्गको कुरा छ, यो क्याबिनेटमा पनि छँदै चाहिँ भौतिक योजना मन्त्रालयमा होला, त्यहाँ अगाडि बढेको छ यसको प्रक्रिया। तर अहिलेको चाहिँ धरानका जनप्रतिनिधि त्यो पक्षमा छैनन्। नभए पनि दीर्घकालीन सुरुङ मार्ग बाटो र चाहिँ बाटोको चाहिँ कारण धरान यो जोगमुनि किमाथाङ्गाको बाटोको कुरा, धरानको चाहिँ यो बजार तपाईँको चाहिँ का चाहिँ घरहरूको अवस्था, चाहिँ धरानवासीको अवस्था, त्यो रोकिएको चाहिँ अहिले रोकिएको अवस्था छ। त्यसलाई चाहिँ बाइपास गरेर लाने हो कि त्यसलाई चाहिँ अलि सानो बनाएर लाने हो कि त्यसको बारेमा पनि चाहिँ अब सरकारले नै ध्यान दिनुपर्ने होला। त्यो पनि हामी चाहिँ लिखितै रूपमा चाहिँ यहाँहरूसँग आउनेछौँ। र
गरिएको यस भेटघाट कार्यक्रमका आदरणीय सभापति, यसै हाम्रो चाहिँ पार्टीका अध्यक्ष हाम्रो श्यामजी, पार्टीका हाम्रो चाहिँ आदरणीय केन्द्रीय सदस्य प्रभु मन्त्रीज्यू, हाम्रो चाहिँ यसै जिल्लाका हाम्रो चाहिँ जिल्ला सभापतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय हाम्रो चाहिँ पार्टीका नेतागण र उपस्थित पार्टीका साथीहरू, यो जुन भेटघाट कार्यक्रम तपाईँहरूले चाहिँ राखेर एउटा चाहिँ भनौँ न विचारको आदान प्रदान गर्ने जुन सुअवसर मलाई चाहिँ दिनुभयो, त्यसको लागि म नगर सभापति लगायत सम्पूर्ण पार्टीका साथीहरू जो यहाँ उपस्थित हुनुभएको छ सबैलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। मेरो चाहिँ कुरा धेरै चाहिँ छैन। यो खास चाहिँ आज हाम्रो केन्द्रीय सदस्य मिनजीको उहाँले चाहिँ उहाँको चाहिँ पर्सनल एफोर्टबाट सबैसँग चाहिँ सहयोग लिएर बनाएको हस्पिटलको उद्घाटनको क्रममा चाहिँ म चाहिँ यहाँ आइपुगेको छु। र खास गरेर यो चाहिँ जुन हाम्रो चाहिँ भर्खरै नगर सभापतिज्यूले बोल्ने क्रममा उहाँले चाहिँ यहाँको यो धरानवासीहरूको यो चाहिँ जुन अहिलेको वस्तुस्थिति के छ, यो खानेपानीकोलाई लिएर, त्यसपछि आएर यो चाहिँ जुन सभा हल छ सभा हलको बारेमा लिएर यी सबै कुराहरू विस्तृत रूपमा चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। म खास गरेर तपाईँहरूको अब पार्टी सभापतिज्यू, हाम्रो चाहिँ नगर सभापतिज्यूले भन्नुभएकै छ र लिखित रूपमा नै लिएर चाहिँ आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो लिखित रूपमा ल्याइसकेपछि त्यो डकुमेन्टलाई चाहिँ आधार मानेर अब हाम्रो त के हो भन्दाखेरि पार्टी अहिले चाहिँ सरकारमा हामी भएको कारणले गर्दाखेरि र त्यसमा चाहिँ नेतृत्व मैले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट मैले गरिरहेको कारणले गर्दा म चाहिँ के हो भन्दाखेरि तपाईँहरूको चाहिँ जायज मागहरूलाई यो चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग र चाहिँ प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेर हुने काम चाहिँ म चाहिँ गर्न चाहिँ त्यसमा चाहिँ प्रयास चाहिँ मैले चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा उहाँले चाहिँ महत्त्वपूर्ण कुरा के भन्नुभयो भन्दाखेरि हाम्रो यो जुन हाम्रो चाहिँ आदरणीय संस्थापक नेता बीपी कोइरालाको नाममा जुन यहाँको चाहिँ यो प्रतिष्ठान छ, यो चाहिँ जुन हेल्थको चाहिँ हस्पिटल छ, त्यसको विषयलाई लिएर भने त्यसलाई चाहिँ सञ्चालन गर्दाखेरि अलि क्लिन मान्छे, अलि इफिसियन्ट प्रोफेसनल मान्छेले चाहिँ ल्याउनु पर्यो भन्ने चाहिँ जुन कुरा उहाँले चाहिँ राख्नुभएको छ, त्यसलाई पनि म चाहिँ सम्बन्धित निकायमा र यो चाहिँ लिडर्सहरूलाई चाहिँ यो मेसेज चाहिँ म चाहिँ कन्भे गर्नेमा म चाहिँ त्यसमा चाहिँ पछि हट्नुवाला छैन भन्ने कुरा म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहिँ चाहन्छु। अर्को कुरा अब खास गरेर यो चाहिँ वर्तमान सरकार यो चाहिँ भन्न त मान्छेहरूले चाहिँ भन्छ यो कस्तो खालको यो भयो यो सरकार, सबभन्दा ठुलो दल र पार्टीको लागि काम गर्ने हो, जनताको चाहिँ सेवा गर्नुको लागि भनेपछि यो चाहिँ पार्टीलाई प्राथमिकतामा राखेर, पार्टीलाई केन्द्रबिन्दुमा राखेर हरेक गतिविधि हामीले चाहिँ गर्न सक्नुपर्छ। यदि हामीले चाहिँ त्यो गरेन भने चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ अझ योभन्दा अप्ठ्यारो दिनहरू चाहिँ आउन सक्ने भएको हुनाले त्यस्ता चाहिँ अप्ठ्यारो दिनहरू चाहिँ हामीले चाहिँ भोग्न नपरोस्, देख्न नपरोस् र चाहिँ सबैभन्दाखेरि हामी चाहिँ सचेत भएर पार्टीलाई ठिक बाटोमा चाहिँ अगाडि लग्नुको लागि हामी सबैले चाहिँ त्यसमा चाहिँ योगदान पुऱ्याउँ। र यति भन्दै म फेरि पनि के भन्नु एउटा चाहिँ भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ धेरै ठाउँबाट चाहिँ मैले चाहिँ देखेको छु, कार्यक्रममा जाँदाखेरि भन्छ यो भएन त्यो भएन भनेर, तर फलोअप चाहिँ हुँदैन।
बाइक छ होइन, सन्ध्यामा जाउँ है, सन्ध्या।
फलोअप चाहिँ हुनुपर्छ है। म त एकदम क्लियर मान्छे, मैले भने म त कस्तो खालको भन्दाखेरि अरे बाबा म त नेवी सङ्घको साधारण सदस्य भएर जिल्ला सभापति भएर पार्टीको जिल्ला सभापति पटक पटक भएर विघटन भइसकेपछि मात्रै म केन्द्रीय राजनीतिमा गएको मान्छे हुँ र चाहिँ विभिन्न पदमा बसेर मैले चाहिँ अनुभव बोकेको छु। मैले के देखेको छु भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ ख्याल गर्नुपर्ने यसमा चाहिँ पार्टीमा काम गर्दाखेरि भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि हामीहरूले यो चाहिँ आफ्नो चाहिँ पर्सनल इन्ट्रेस्टलाई मात्रै अगाडि राखेर त हुँदैन नि त। यो मेन त के छ भने पार्टी जोगेन तपाईँ हामी सबै जोगिन्छ। तर अहिले चाहिँ गतिविधि कस्तो भइरहेछ, आफू जोग्ने पार्टी जतासुकै जाओस् भन्ने खालको यो टेन्डेन्सी त राम्रो भएन नि, यो प्रवृत्ति ठिक भएन, यो करेक्सन गरौँ भन्ने कुरा हो। र चाहिँ अब चाहिँ सबै छ, हामी सबैले चाहिँ मिलेर गरौँ। र म त मैले भने नि यो बहुदल आइसकेपछि पनि मलाई भन्नलाई चाहिँ के अप्ठ्यारो छ, मान्छेहरूले भन्छ गणेशमानको छोरा भन्छ, मङ्गलादेवी सिंहको छोरा भन्छ, छोरा त छोरा हो नि त म। तर छोरा हुँदैमा चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ त्यसै टपक्क बिचै बाटोमा चाहिँ तुप्लुक्क आइपुगेको मान्छे त होइन नि त। म त ग्रासरुट लेभलदेखि सङ्घर्ष गर्दै यहाँसम्म चाहिँ आइपुगेको, पार्टी सङ्गठन गर्दाखेरि के अप्ठ्याराहरू हुन्छन् भन्ने कुरा सब मैले चाहिँ भोगेको छु। र एउटा चाहिँ कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ यो लागिसकेपछि यो चाहिँ के हो भन्दाखेरि अनुभव भन्ने कुराहरू पनि त काउन्ट हुँदो रहेछ नि त। यो चाहिँ अनुभवै नभएकाहरूलाई चाहिँ हतार हतार भयो भन्दैमा कसैलाई चाहिँ के हो भन्दाखेरि म फलाना ठाउँमा पुग्नै पर्छ भन्दैमा हुने कुरा त छैन नि त। मैले यो कुरा भने नि, मैले के हो भन्दाखेरि म त कस्तो भन्दाखेरि मैले यो चाहिँ दुई दुई पटक त बहुदल व्यवस्था आइसकेपछि दुई पटक त चुनाव हारेको व्यक्ति हुँ म। म यहाँ चाहिँ हार्ने साथीहरूलाई पनि भन्न चाहन्छु, हार्दैमा यो चाहिँ एकदम दिगदार भएर बस्यो भने केही हुनेवाला छैन, अझ बढी मेहनत गर्नुपर्छ। यो के छ भन्दाखेरि यो त टेस्ट हो नि त, यो चाहिँ हुन्छ। मैले भने नि म त 48 सालमा पनि आमा छोरा भनेर मलाई चाहिँ त्यो पार्टीभित्र चाहिँ के हो भन्दाखेरि आमालाई पनि हराइदिएको, मलाई पनि हराइदिएको। अनि म भन्छु आमा छोरा त ल भयो हरायो, कृष्णप्रसाद भट्टराईज्यूलाई किन हराएको त? किसिनजी पनि हार्नुभएको हो नि त, हराइदिएको हो नि त। त्यो कारणले गर्दाखेरि एकदम हार्ड वेजबाट चाहिँ मैले चाहिँ के छ भन्दाखेरि राजनीतिमा चाहिँ मैले चाहिँ म टिकिरहेको कुरा पनि म यहाँ चाहिँ तपाईँहरूले भन्न चाहन्छु। अब दुई पटक चुनाव हारिसकेपछि काठमाडौँ एकबाट म चार पटक चाहिँ त्यहीँबाट चाहिँ रिपिटेडली चाहिँ म चाहिँ के हो भन्दाखेरि त्यहाँबाट रिप्रेजेन्ट गर्दैछु। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि के नगरिकन त्यसै टपक्क आउँदैमा चाहिँ यो चाहिँ भाषण छाड्दैमा सैद्धान्तिक कुरा गर्दैमा यो चाहिँ राजनीतिमा सैद्धान्तिक कुरा पनि गर्नुपर्छ, तर कुरा गरेर चाहिँ काम पनि त गर्नुपर्ने त्यही अनुसार। सैद्धान्तिक सवाल उठाउने, आफू चाहिँ केही नगर्ने, अरूले मात्रै गर्नुपर्छ भन्दैमा हुन्छ। यी सबै कुरा चाहिँ कहीँ नभएको कुरा यो चाहिँ नेपालको यो राष्ट्रिय राजनीतिमा हामीले नै भोगेका छौँ। कि के हो भन्दाखेरि हामी त के हो भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ वकालत गर्ने, हामी चाहिँ त्यो मान्यता राख्ने पार्टी हो नि त। तर परिस्थितिले कस्तो गर्छ त भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन गराउनुको लागि यस्तो परिस्थिति उत्पन्न भयो कि सिटिङ सुप्रिम कोर्टको जजलाई चाहिँ मन्त्रीमण्डलको अध्यक्ष बनाएर दोस्रो संविधान सभा पनि त हामीले गराएको हो नि त। यो नेपालको परिवेशमा हामीले चाहिँ हेर्नुपर्ने भनेको के हो भन्दाखेरि परिस्थितिले यो चाहिँ जुन बाध्य गरेर चाहिँ ल्याएको कुरालाई र केही समस्या समाधान गर्नुको लागि हामीले त त्यसलाई त हामीले चाहिँ अङ्गीकार त हामीले चाहिँ गर्नुपर्ने हुन्छ नि त। त्यही कारण अहिले पनि के छ भन्दाखेरि यो चाहिँ जुन निर्वाचनपछि यो चाहिँ छोटो छोटो समयमा नै सरकारको चाहिँ परिवर्तन भइरहेको कारणले गर्दाखेरि आम नेपाली जनतामा चाहिँ के भयो भन्दाखेरि सरकारको आयु त यो चाहिँ लामो समयसम्म टिक्दैन, यो टिक्दै नटिक्ने सरकारले हाम्रो विषयलाई लिएर हाम्रो चाहिँ सरोकार, हाम्रो चाहिँ जुन विकास निर्माणका कार्यहरूदेखि लिएर हामीले चाहिँ गर्नुपर्ने, सरकारले गर्नुपर्ने भन्ने कुरालाई त्यो सरकारै टिक्न सक्दैन भने त्यो सरकारले चाहिँ के काम गर्छ भन्ने कुरा उठ्यो। उठेकै कारणले गर्दाखेरि म फेरि सम्झना के गर्न चाहन्छु भन्दाखेरि 52 सालतिर जुन शान्तिको चाहिँ कामना चाहिँ आम नेपाली जनताले गरेकै कारणले गर्दाखेरि तत्कालीन हाम्रो पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले त शान्ति प्रक्रियालाई अगाडि बढाएको हो नि त। जनताको चाहना थियो। त्यस बखत के भन्थ्यो भन्दाखेरि हामीलाई अरू केही चाहिएन, शान्ति चाहियो, शान्ति चाहियो भनेको हुनाले नै शान्ति प्रक्रिया सुरु गरेको हो नि। अहिले पनि के हो भन्दाखेरि राजनीतिक स्थिरता चाहियो, स्टेबिलिटी हुनु पर्यो, स्थायित्व हुनु पर्यो भनेको कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ न सङ्घीय संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र दोस्रो ठुलो दल यो चाहिँ जुन नेकपा एमाले लगायत अरू दलहरूलाई पनि मिलाएर अहिलेको वर्तमान सरकार बनेको छ। र यो सरकार चाहिँ खास गरेर यो चाहिँ जुन एउटा चाहिँ सरकारको स्थायित्व दिएर यो चाहिँ जुन हाम्रो चाहिँ यो सरकार बन्दाखेरि नि जुन सात बुँदे समझदारी जुन भएको छ, त्यो सात बुँदे समझदारी अनुसारै यो चाहिँ त्यसमा चाहिँ उल्लेखित बुँदाहरूलाई अक्षरशः पालन गर्दै हामी चाहिँ अब अहिले चाहिँ अगाडि चाहिँ बढिरहेको छु। र चाहिँ खास गरेर अहिले यो चाहिँ जुन सात बुँदे समझदारीमा संविधान संशोधन लगायत यो चाहिँ जुन सुशासनका कुरादेखि लिएर र चाहिँ यो चाहिँ भनौँ न यो निश्चित समयसम्म चाहिँ नेकपा एमाले नेतृत्व गर्ने र त्यसपछि फेरि चाहिँ शेरबहादुरजी हाम्रो पार्टी सभापतिज्यूले गर्ने र निर्वाचन गराउने भन्ने कुरामा यी कुराहरू सबैलाई चाहिँ हामीले चाहिँ लागू गर्नुको लागि अहिले चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा अब खास गरेर तपाईँ हामी सबै कस्तो पार्टीको चाहिँ हामी चाहिँ एउटा चाहिँ अब वर्कर्स हामी चाहिँ कार्यकर्ता हौँ भन्दाखेरि यो चाहिँ नेपालको यो चाहिँ प्रजातान्त्रिक आन्दोलनमा सबभन्दा बढी यो चाहिँ के हो भन्दाखेरि सङ्घर्ष गरेको, त्याग गरेको, यो चाहिँ भनौँ न आफ्नो चाहिँ जनतालाई अधिकार दिलाउनुको लागि जतिसुकै प्रतिकूल अवस्था आउँदाखेरि पनि त्यो सैद्धान्तिक जुन मूल्य मान्यता छ त्यो मूल्य मान्यताबाट चाहिँ विचलित नहुँदै बरु दुःख खाने, जेल जाने, निर्वासित जीवन बिताउने, कष्ट खाने, पार्टीलाई चाहिँ सेफ ह्यान्डमा चाहिँ यदि हामीले चाहिँ पुर्याउन सकेन भने पार्टीलाई चाहिँ अलि आउने दिनहरू चाहिँ गाह्रो गाह्रो हुने भएको हुनाले र चाहिँ डेमोक्रेसी फेरि के हो भन्दाखेरि काङ्ग्रेस बलियो भएसम्म डेमोक्रेसी रहन्छ, काङ्ग्रेसै कमजोर भएपछि डेमोक्रेसी कता जान्छ कता जान्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले यसमा चाहिँ अलिक ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र खास गरेर अब हाम्रो चाहिँ नगर सभापतिज्यूले जुन बोल्नुभएका लिखित रूपमा चाहिँ उहाँले दिन्छु भन्नुभएको छ, आउनुहोस्, फलोअप गर्नुहोस्। त्यसमा चाहिँ के हो भन्दाखेरि सँगै काम गर्ने हो। मैले भने नि मन्त्री हुँदैमा यो चाहिँ संसद हुँदैमा यो चाहिँ ठुलो भएर के गर्ने, जनताको सेवा गर्नु पऱ्यो नि त। त्यो सेवा गर्ने भनेको संयुक्त रूपमा गर्ने हो। मैले त अनुभवबाट के सिकेको छु भन्दाखेरि यो सुरुमा त म एकदम सोझो, मैले के भने भन्दाखेरि काम भए पुग्दैन म गरिदिन्छु भनेर भने। काम गराएपछि चाहिँ के भन्छ भन्दाखेरि यो त हुनुपर्ने काम भयो तपाईँले गरेर हो भनेर भन्छ त। अनि त्यसपछि मैले के अब सोचेँ भन्दाखेरि कसैले के समस्या ल्यायो भने त्यसको चाहिँ सम्बोधन गर्नुको लागि केही व्यक्तिलाई पनि इन्भल्भ गराएर कतिको गाह्रो हुँदो रहेछ भनेर थाहा हुनु पऱ्यो नि त। यहाँ त के छ भने इजिली पाए जस्तो गर्छ, अनि आफै हन्डर खाएर हो यति गाह्रो हुँदो रहेछ, ल काम त भयो भनेर फत्ते भएपछि सन्तोष त त्यो व्यक्तिलाई पनि हुन्छ नि। त्यो कारणले गर्दाखेरि यो चाहिँ जोइन्टली चाहिँ के हो भन्दाखेरि जोइन्ट एफोर्टबाट चाहिँ हामीले चाहिँ काम गर्ने हो। र यहाँबाट चाहिँ अब म यहाँ आएँ, बोल्नुभयो, बिर्सिनु भयो भने अनि यो नभन्नुहोस् कि प्रकाशमान आयो, एक कानले सुन्यो अर्को कानले फाल्यो, केही मतलब गरेन भनेर, त्यो भनेर हुँदैन है। फलोअप गर्नुहोस्। त्यसमा चाहिँ के हो भन्दाखेरि मैले भने नि हामी चाहिँ के हो भन्दाखेरि क्याबिनेटमा त्यसै हामी चाहिँ गएको त होइन नि त। यस्तै समस्याहरू समाधान गर्नुको लागि, एड्रेस गर्नुको लागि हामीले गर्न सक्ने कन्ट्रिब्युसन त्यसमा गर्नुको लागि यो अवसर हामीले पाएको हो नि त। मैले यो चाहिँ झन्झट मान्दिनँ है, म त अवसरको रूपमा लिन्छु। जे जति प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुको लागि हामीले चाहिँ त्यो अपर्च्युनिटी जुन पाएको छ त्यसलाई दुःखै गरेर पनि त्यसलाई चाहिँ पुरा गर्नुको लागि हामी चाहिँ लाग्छौँ भन्ने कुरा भन्दै फेरि पनि तपाईँहरूले चाहिँ यो भेटघाट कार्यक्रम राखिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै मेरो भनाइ यति गर्छु। हस्, धन्यवाद।